एकजना वृद्ध आमा बिस्तारै आफ्नो छोरालाई भन्नुहुन्छ, बाबु जीवन छोटो छ, धेरै लामो छैन। त्यसैले कसैलाई केही दिनु छ भने प्रेम देऊ, रिस र घृणा होइन। किनकि रिसले हृदय जल्छ तर प्रेमले जीवन नै उज्यालो बनाउँछ। पहाडको टुप्पोमा खेत जोतिरहेको एउटा किसानले भन्छ, अचम्म छ हाम्रो समाज, मान्छेलाई हेला गर्छन् अनि ढुङ्गालाई पूजा गर्छन्। एक दिन आफ्नो आँखा रसाएको अनाथ बालकले भनेको थियो, अर्काको आँखा भिजाएर कहिल्यै खुसी भेटिन्न रे, साँचो आनन्द त तिनको आँसु पुछ्दा पाइन्छ। समयसँगै बितेका हरेक दिनलाई सम्झिँदै एक दार्शनिकले भने, समय र विश्वास दुवै गुमेपछि कहिल्यै फर्केर आउँदैनन्, त्यसैले दुवैलाई जोगाउन सकिन्छ भने कहिल्यै गुम्न नदेऊ। एकजना एक्लो युवतीले आफ्नो साथीलाई अँगाल्दै भनेकी थिइन्, साँचो साथी तिमी नै हौ, जसले मेरो मौनतालाई पनि बुझ्छौ, किनकि शब्दभन्दा मौन धेरै ठुलो चिच्याहट हुन्छ। एक असहाय गरिबले पनि गर्वका साथ भन्न सकेको थियो, मानिस धन पैसाको होइन मनको धनी हुनुपर्छ, किनकि सुन चाँदी धन पैसा एक दिन हराउन पनि सक्छ, तर सच्चा मन कहिल्यै हराउँदैन। अन्तिम साँझमा एकजना बिरामी बुबाले आफ्नो छोराको हात समाउँदै भने, बाबु जसले आँसु पुछ्छ उसले नै हृदय जित्छ, जीवनभर अरूका आँसु पुछ्दै हिँड, तिमी सबैको हृदयमा बस्नेछौ।